In today's class, I'm teaching about must in spoken English. अङ्ग्रेजीमा बोल्दा हामीले मस्टलाई सजिलोसँग कसरी प्रयोग गर्नुपर्छ भनेर सिकाउँदैछु। र यसको पहिलो प्रयोग के छ भने नि, कर्तव्य वा आवश्यकतामा मस्टको प्रयोग हुन्छ। केही काम गर्नै पर्छ भन्ने कर्तव्य जनाउन अथवा केही काम आवश्यक छ, गर्नै पर्छ भन्ने सेन्समा हामी मस्टको प्रयोग गर्छौँ। Subject plus must plus verb one. Okay, यस्तो गर्नै पर्छ किन? आवश्यक छ, कर्तव्यभित्र छ, जिम्मेवारीभित्र छ, गर्नै पर्छ। I must go there, म त्यहाँ जानै पर्छ। किन? आवश्यक छ, जानै पर्छ। हो, कर्तव्य वा आवश्यकता केही कुराको, केही कामको, र तपाईँले त्यो काम गर्नै पर्छ भन्ने प्रसङ्गमा बोल्दा तपाईँले मस्टलाई प्रयोग गर्न सक्नुहुन्छ। Try to understand my point. Okay, मैले उसलाई सहयोग गर्नै पर्छ कसरी भन्नुहुन्छ? ल भन्नुहोस् त, मैले उसलाई सहयोग गर्नै पर्छ। I must,
I must him.
I must help him. I must help him. मैले उसलाई सहयोग गर्नै पर्छ। ऊ यहाँ आउनै पर्छ।
He must come here.
He must come here. He must come here. तिमी समयमा जानै पर्छ। तिमी समयमा जानै पर्छ। You must
You must go on time.
on You must go on time. You must go on time. You must go on time. Yes. Okay. मैले मेरो काम समाप्त गर्नै पर्छ, सक्नै पर्छ। I
I must finish finishing
my work, yeah. I must My work on time.
my work. Finish on time.
I must finish my work on time. यस्तो गर्नै पर्छ, आवश्यकता छ, गर्नै पर्छ, कर्तव्यभित्र छ, गर्नै पर्छ। You must go there. तिमी त्यहाँ जानै पर्छ, तिमीले त्यो गर्नै पर्छ। किन? त्यो आवश्यकताभित्र छ, त्यही भएर गर्नै पर्छ, त्यो कर्तव्यभित्र छ, गर्नै पर्छ भन्ने सेन्समा हामीले प्रयोग गर्यौँ। Try to understand my point. ड्युटीको कुरा पनि त आयो नि त, कर्तव्य ड्युटी छ, केही कुरा गर्नै पर्छ। मैले समयमा क्लास सुरु गर्नै पर्छ, अत्यन्तै आवश्यक छ, गर्नै पर्छ। I must start the
I must start the class on time.
I must start the class on time. मैले कोठा सफा गर्नै पर्छ।
I must clean the room.
I must clean the room. Good. I must clean the room. Okay. Good. तिमीले पैसा कमाउनै पर्छ, आवश्यक छ, तिमीले पैसा कमाउनै पर्छ। कसरी भन्ने? You must
You must earn money.
You must earn money. You must earn money. It's okay. तिमीले पैसा कमाउनै पर्छ। यसरी हामीले केही कुरा गर्नै पर्छ, आवश्यक छ, गर्नै पर्छ, कर्तव्यभित्र छ, गर्नै पर्छ भन्ने सेन्समा मस्टलाई प्रयोग गर्छौँ। मस्टको पहिलो प्रयोग है, यस्तो गर्नै पर्छ, त्यस्तो गर्नै पर्छ भन्ने सेन्समा। अब तपाईँले कसैलाई, जस्तै यसको दोस्रो प्रयोग, कसैलाई तपाईँले सुझाव दिनु पर्यो, कसैलाई तपाईँले सुझाव दिनु पर्यो, strong advice. Strong advice, strong advice भनेको कस्तो भने तिमीले यस्तो गर्नुपर्छ, गर, किनकि यो आवश्यक छ, गर्नुपर्छ भनेर कसैलाई तपाईँले स्ट्रङली क्या, अलिक बलियो सुझाव भनौँ न, धेरै आवश्यक, कडा सुझाव, आवश्यक गर्नै पर्छ भन्ने सेन्समा पनि हामी प्रयोग गर्छौँ क्या। तिमीले धेरै पानी पिउनै पर्छ, तिमी बिरामी छौ, पानी पिउँदो रहन्छौ, पिउनै पर्छ, पिएनौ भने त समस्या हुन्छ। You must drink, सल्लाह दिएको अलिक कडा तरिकाले, you must drink a lot of water.
What?
You must drink a lot water.
Water.
It's okay. तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नै पर्छ। ल सल्लाह दिनुहोस् त, तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नै पर्छ।
You must you must
Take care. Okay, you must take care
you must take care your health.
of your health. Good. You must take care of your health.
Of your health.
It's okay. It's okay. तपाईँले पढाइमा ध्यान दिनै पर्छ। तपाईँले कसैलाई भन्नुभयो तपाईँले पढाइमा ध्यान दिनै पर्छ। How do you say? You must You must
You mm,
You must focus. You must focus on studies.
you must
Yeah, yeah.
study
You must focus on your study. Okay. You must focus on your study.
your study.
It's okay. Good. हामीले कसैलाई चाहिँ अलिक कडा तरिकाले, तर हामी सुडलाई प्रयोग गरेर फेरि अलिकति पोलाइटली सल्लाह दिनु पर्यो भने सुडको प्रयोग गर्छौँ है। एकदम यहाँ ख्याल गर्नुहोस् है, सामान्य कुरा छ यो। स्ट्रङ तपाईँले कसैलाई अलिक कडा किसिमले सुझाव दिनु पर्यो, यस्तो गर्नुपर्छ, गर, आवश्यक छ, अत्यन्तै आवश्यक छ, गर्नुपर्छ, प्रष्ट स्ट्रङ एडभाइस होइन। र मानौ तपाईँले कसैलाई चाहिँ भाषामा बोल्दाखेरि होइन अलिक पोलाइटली यस्तो गर्नुपर्छ, गर, जनरल एडभाइस भन्छ क्या म्याम, जनरल एडभाइस गर्नुपर्छ है, गर्नै पर्छ होइन, गर्नुपर्छ भनेर भन्दा तपाईँले पोलाइट एडभाइसमा मैले लास्ट टाइम तपाईँलाई सिकाएको थिएँ, पोलाइट एडभाइस के प्रयोग गर्ने? सुड होइन। तपाईँले कसैलाई सल्लाह दिनु पर्यो, सुडको प्रयोग गर्ने पोलाइट एडभाइसमा। जस्तै तपाईँले you must drink a lot of water भन्ने ठाउँमा तिमीले प्रशस्त पानी, धेरै पानी पिउनै पर्छ भन्ने ठाउँमा पोलाइटली पनि तपाईँले भन्न सक्नुहुन्छ नि। के भन्ने ल भन्नु त?
You should
You should
you should
drink, you should
drink a lot of water.
A lot of water. You should drink a lot of water. म्यामलाई सुरु सुरुमा गाह्रो हुन्छ, तपाईँले भन्नुभएको छ नि धेरै पढेको छैन सर भन्नुभयो नि, सुरु सुरुमा वाक्य बनाउन गाह्रै हुन्छ, तर सिकिन्छ। म तपाईँलाई जसरी पनि बनाउँछु क्या, जसरी पनि बनाउँछु, हेर्नुहोस्, जसरी पनि बनाउँछु, किनकि यो मेरो यही त मेरो खुबी छ, म बनाउन बनाएरै छोड्छु। तर तपाईँले प्र्याक्टिस अलिक बढी गर्नु पर्यो है। अहिले हामी वाक्य बनाउन सिक्दैछौँ, एबिसिडी पढे जस्तै हो यो। यस्तो वाक्यहरू बनाउन जानेनौँ भने हामीले एबिसिडी जानेनौँ भनेर बुझ्नुपर्छ इङ्ग्लिसमा, किनभने यो सेन्टेन्स बनाउन जानेपछि बल्ल बोल्न सिक्ने हो कि। अहिले त हामीले पहिला एबिसिडी सिक्नु पर्यो नि त। हो, तपाईँले पोलाइटली कसैलाई तपाईँले तिमीले यस्तो गर्नुपर्छ भन्दाखेरि सुडको प्रयोग भयो भने स्ट्रङ एडभाइसमा चाहिँ मस्टको प्रयोग भयो। भाषामा बोल्दा यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, अत्यन्तै आवश्यक छ, गर्नै पर्छ भनेर तपाईँले अवश्य गर्नै पर्छ भनेर कडा सुझाव दिँदा मस्टको प्रयोग गर्ने, गर्नुपर्छ तर मस्ट भन्दा अलिक कम कडा, अलिकति कम कडा भन्दा नि सल्लाहको रूपमा जनरल एडभाइसमा सुडको प्रयोग गर्नु पर्यो। It is clear, ma'am? Is it okay?
हजुर।
मस्ट होइन, तपाईँले मस्टको प्रयोग गर्दै हुनुहुन्छ। ओके, नेक्स्ट वान, मस्टको अर्को प्रयोग। अब निषेधमा कस्तै केही केही कुराहरू निषेध गरेको हुन्छ नि, तपाईँलाई थाहा छ, यस्तो गर्नु पाइँदैन, यस्तो गर्नु हुँदैन, गर्यो भने कारवाही हुन्छ भन्ने टाइपको फर्मेसन हुन्छ होइन, प्रोहिबिसन।
प्रोहिबिसन भनेको गर्नु हुँदैन, गर्न नपाइने कुरा, केही रोक लगाएको हुन्छ नि, रोक लगाएको, strong rule that something is not allowed, केही कुरा अनुमति छैन, गर्न नहुने कुरा, नेगेटिभ सेन्समा। मस्ट not, गर्न हुँदैन, बिल्कुलै निषेध, बिल्कुलै निषेध, गर्नै हुँदैन। तिमीले यहाँ धुम्रपान गर्नै हुँदैन। You must not smoke here. हामीले ढिला गर्नै हुँदैन। We must not be late. Okay. तिमीले यहाँ छुनु हुँदैन, छोयो भने करेन्ट लाग्न सक्छ, छुनै हुँदैन। You must not touch here. Mustn't, you can also say in short form, mustn't, okay. You must not touch here. तिमीले यहाँ छुनु हुँदैन, तिमी त्यहाँ जानै हुँदैन। ल, तिमी त्यहाँ जानु हुँदैन। How do you say? निषेध गरिएको छ।
You must not go there.
You must not go there. तिमी त्यहाँ जानु हुँदैन, निषेध गरेको, गर्नै हुँदैन भनेको होइन, बिल्कुलै निषेध। भाषामा बोल्दा हामीले यसरी मस्टलाई, when we talk about prohibition, something is not, try to get my point clearly, something is not allowed, something is not allowed, होइन? ओके, यस्तो गर्नै हुँदैन, गर्नै नहुने कुरा है। उसले त्यो काम गर्न हुन्न, गर्नै हुन्न। ल, उसले त्यो काम गर्नै हुँदैन, गर्न हुँदैन। ल, कसरी भन्ने? उसले त्यो काम गर्नु हुँदैन। He
You must not do that.
must not do that work. He must not do that work. गर्नु हुँदैन होइन। तिमीले रफ वर्ड्सहरू बोल्नु हुँदैन। You mustn't, you can also say in short form mustn't, okay? Mustn't भन्न नि मिल्छ। You must not speak rough words, okay?
Mustn't.
तपाईँले बुझ्ने भाषामा है। ओके,
Is
त यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, निषेध गरेको कुराहरू। अथवा फेरि नोटिस बोर्डमा हामी no smoking, no parking, no entry, no mobile phones लेख्छ नि, हो कि होइन भन्नु त? तपाईँले नोटिस बोर्डहरूमा जस्तै तपाईँले यो त मैले एउटा फर्मेसन सिकाएँ, तर नोटिस बोर्डमा यस्तो लेखेको हुन्छ नि म्याम, ख्याल गर्नु भएको छ?
हजुर।
नो स्मोकिङ लेखेको हुन्छ नि होइन? यो के भनेको होला? ल भन्नु, नो स्मोकिङ भनेको के हो?
हजुर।
धुम्रपान निषेध भनेको होइन? नो पार्किङ भनेको के हो भन्नुहोस् त, भन्नुहोस् न।
हजुर।
पार्किङ निषेध भनेको
नो पार्किङ, यहाँ पार्क गर्न पाइँदैन। निषेध।
सर्टमा यसरी लेखिन्छ नोटिस बोर्डमा क्या, नोटिस बोर्ड स्टाइल होइन, यसरी चाहिँ नोटिस बोर्डमा यसरी आउँछ, नो इन्ट्री भन्छ नि, नोटिस बोर्डमा यसरी आइरहेको हुन्छ।
हजुर। यहाँ
नो मोबाइल फोन्स भनेको हुन्छ नोटिस बोर्डमा। योबाट हामीले भाषामा के बुझ्नुपर्छ भने यहाँ मोबाइल फोन प्रयोग गर्न निषेध गरिएको छ भनेर बुझ्नुपर्छ है।
हजुर।
यो त भाषा हो नि त, बुझ्नु पर्यो नि त, लेखेको भए पनि बुझ्नु पर्यो, बोल्यो भने पनि बुझ्नु पर्यो होइन। ओके,
हजुर।
निषेध गर्नै नहुने कुरा, बिल्कुल गर्नै नहुने कुरामा हामीले प्रयोग गर्छौँ। यसो ओके। सामान्य प्रतिबन्ध लगाएको कुरामा डोन्ट प्रयोग हुन्छ। Don't go there, don't do this work, don't do that work, yeah, don't do this work, don't do that work. It's okay. र अर्को के छ भने लजिकल डिडक्सन भन्छ क्या। तपाईँले कुनै कुरा निश्चित वा पक्का छ भन्ने जनाउन के भाषामा बोल्दा, हेर्नुहोस् है, प्रसङ्ग म एकदम स्पष्ट गराइन्छु। जस्तै ऊ घरमै हुनुपर्छ, तपाईँ स्योर भएर भन्नुभएको क्या। Try to understand my point here. Must for logical deduction. तपाईँले चाहिँ जस्तै बोल्दाखेरि कस्तो भने यस्तो हुनै पर्छ होइन, त्यस्तो हुनै पर्छ भनेर तपाईँले आफ्नो तर्फबाट आफू चाहिँ पक्का भएर बोल्ने भाषामा हामी बोल्छौँ नि कहिलेकाहीँ होइन, पक्का अनुमान क्या, ठ्याक्कै बुझ्दा, पक्का अनुमान गरेर बोल्दा, होइन?
हजुर।
कुनै तथ्य, प्रमाण वा सङ्केत हेरेर पक्का जस्तो लाग्दा मस्टको प्रयोग गर्ने। जस्तै हामीले भन्छौँ नि, उसले काम गरिरहेछ, ऊ थाकेको हुनुपर्छ, ऊ थाकेको हुनुपर्छ, you must be tired. ऊ थाकेको हुनुपर्छ, होइन? You must be tired. उसको अनुहार हेर्दा हामीलाई थाहा भयो नि त। यो महँगो हुनुपर्छ, this must be expensive. थकित हुनुपर्छ, उनी थकित हुनुपर्छ, she must be tired. उनीहरू व्यस्त हुनुपर्छ, फोन त उठाएनन् मेरो उनीहरूले कसैले पनि, पक्का उनीहरू व्यस्त हुनुपर्छ। कसरी भन्ने? They must be busy.
They must be busy.
They must be busy. अहिले पक्का अनुमान गरेको क्या, they must be busy. ऊ बिरामी हुनुपर्छ, पक्का ऊ बिरामी हुनुपर्छ। तपाईँले आफूले निश्चित वा पक्का भएर बोल्दा है, फेरि 100% रियलमा यो हो भन्ने होइन, तपाईँले आफूले अनुमान गरेको ऊ बिरामी हुनुपर्छ। ल भन्नु त, he must be sick.
He must be sick.
He must be sick. त्यो रामको कार हुनुपर्छ, त्यस्तै कार लिएर हिँड्थ्यो उसले, त्यो रामको कार हुनुपर्छ। That must be
That Ram
must be Ram's car. Okay,
Ram's.
यसरी हामीले पक्का यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ, उनी पक्का घरमै हुनुपर्छ आज, उनी पक्का घरमै हुनुपर्छ आज। कसरी भन्ने? She must be,
He must be at home.
she must be at home. She must be at home. She must be at home. यसरी हामीले प्रयोग। लजिकल डिडक्सन, तर्क अनुमानमा। खै हामी बोल्छौँ नेपालीमा, बोल्दैनौँ र म्याम? हामी बोल्छौँ नेपालीमा यस्तो वाक्यहरू।
हजुर।
ऊ बाटोमा हुनुपर्छ, आउँछु भन्दै थियो, पक्का बाटोमा हुनुपर्छ। He must be on the way. हेर्नुहोस् त, he must be on the way, ऊ बाटोमै हुनुपर्छ। ओके, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ। तपाईँले अनुमान गरेर आफू चाहिँ स्योर भएर ठोकुवा गरेर बोलेको के भाषामा। हामी नेपालीमा बोल्दैनौँ यस्तो वाक्य, बोल्छौँ नि त, होइन? त्यो पर्पसमा पऱ्यो।
बोल्छ।
हेर्नुहोस् है, म वाक्यलाई महसुस गर्न सिकाउँछु, वाक्यलाई जीवन दिन सिकाउँछु, वाक्य लेख्न सिकाउँदिनँ म, वाक्यलाई जीवनसँग जोड्न सिकाउँछु। त्यही भएर त म भाषा सिकाउँछु। यस्तो गर्नुपर्छ, यस्तो हुनुपर्छ, त्यहाँ हुनुपर्छ, उसले त्यो गर्नुपर्छ, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ। हामीले प्रसङ्गमा बुझ्दाखेरि यहाँ के बुझ्नु पर्यो? हामीले जस्ट अनुमान गरेर भन्यौँ। अब यसमा अर्को एउटा प्रसङ्ग छ, यहाँ बोर्डमा हेर्नुहोस् त, यो पनि तपाईँले जान्नुपर्छ, होइन? बी प्लस भर्ब आइएनजी। अब फेरि पक्का अनुमान गरेर अहिले केही कुरा भइरहेको हुनुपर्छ, यस्तो भइरहेको हुनुपर्छ, त्यस्तो भइरहेको हुनुपर्छ, तपाईँले अनुमान गरेर भन्ने क्या। जस्तै हामी भन्छ, तिमीले पढ्दैछौ जस्तो लाग्यो मलाई, तिमी जाँदैछौ जस्तो लाग्यो, उनीहरू भित्र कुरा गर्दै होलान् भन्छौ नि। हो, त्यस्तै कुरा गर्दै हुनुपर्छ, अनुमानै गरे हो कि अहिले अनगोइङ एक्सन, अहिले प्रेजेन्टमा केही कुरा भइरहेको हुनुपर्छ। जस्तै ऊ त्यहाँ गइरहेको हुनुपर्छ, he must be going there. हेर्नुहोस् त,
He must be going there.
He must be going there. रामले कार चलाइरहेको हुनुपर्छ, Ram must be,
Ram must be driving car.
Ram must be driving a car. रामले कार चलाइरहेको हुनुपर्छ। उनीहरूले मलाई पर्खिरहेको हुनुपर्छ,
They must be waiting for me.
They must be waiting for me. उनीहरूले मलाई पर्खिरहेको हुनुपर्छ। It's okay. केही कुरा भइरहेको हुनुपर्छ भनेर भन्दा उनले त्यहाँ काम गरिरहेको हुनुपर्छ, उनले त्यहाँ काम गरिरहेको छिन् जस्तो लाग्यो, अथवा उनले त्यहाँ काम गरिरहेको हुनुपर्छ। ल भन्नु त, she must be,
She must be working there.
She must be working there. उनीहरू फुटबल खेलिरहेको हुनुपर्छ। जाऊ जाऊ हेर, उनीहरू फुटबल खेलिरहेको हुनुपर्छ।
They must be playing football.
They must be playing football. अहिले हामी बेसिक क्लासमा छौँ, स्पेसल क्लासमा भर्ब्सहरू सिकाउँदैछु म। मैले ग्रामर सिकाइरहेको होइन, दैनिक जीवनमा बोल्ने भाषा वाक्यहरू सिकाउँदैछु। त्यो पनि वाक्यहरूलाई जीवन दिएर, वाक्यलाई जीवनसँग जोडेर, कनेक्ट गरेर। ओके ओके, यसरी हामीले यस्तो भइरहेको हुनुपर्छ, त्यस्तो भइरहेको हुनुपर्छ, कुनै कुरा निश्चित वा पक्का भइरहेको हुनुपर्छ भनेर आफ्नो तर्फबाट तर्क वा अनुमानमा हामीले मस्ट बी प्लस आइएनजी प्रयोग गर्छौँ। It's okay, clear cut कुरा बुझिन्छ नि होइन म्याम? यस्तो भइरहेको हुनुपर्छ, त्यो भइरहेको हुनुपर्छ।
हजुर।
अहिले तपाईँ स्पेसल क्लासमा हुनुहुन्छ, सिङ्गल क्लास हो यो। यस्तो भइरहेको हुनुपर्छ, त्यस्तो भइरहेको हुनुपर्छ, यो भइरहेको हुनुपर्छ। It's okay. अब तपाईँले जस्तै यसमा यो प्रसङ्गलाई it's okay, you got it. अर्को छ नि, यस्तो भएको हुनुपर्छ, पास्ट डिडक्सन, पहिला भइसकेको कुरा पक्का अनुमान क्या। हेर्नुहोस् है, आहा, try to get my point clearly. यहाँ हेर्नुहोस् त, यस्तो भएको हुनुपर्छ, यस्तो भएको हुनुपर्छ। Try to get my point clearly है। तपाईँले अनुमान गर्दै हुनुहुन्छ भएको हुनुपर्छ पास्टमा, यस्तो भएको हुनुपर्छ, त्यस्तो भएको हुनुपर्छ। Try to get my point clearly. You are talking about past deduction भनेको पहिला भइसकेको कुरा बारे पक्का अनुमान गरेर बोल्ने क्या। ऊ त्यहाँ गएको हुनुपर्छ। He must have gone there. Okay, गएको, must have gone there.
He have gone there.
Written लेखेको, ल उसले कथा लेखेको हुनुपर्छ। ल भन्नुहोस् त, उसले कथा लेखेको हुनुपर्छ। पास्ट डिडक्सन, पास्ट डिडक्सन पहिला भएको पर्छ भनेर भन्दा हामी प्रयोग गर्दैछौँ।
He
Okay, yeah,
He must have writing story.
he must have written a story. It's okay. उसले कथा लेखेको हुनुपर्छ।
A story.
Good. He must have written a story. उसले कथा लेखेको हुनुपर्छ, अनुमान गरेर बोल्दै हुनुहुन्छ क्या तपाईँ, होइन त? He must have written a story. उसले कथा लेखेको हुनुपर्छ। It's okay. I try to get my point clearly. In today's class, I'm teaching about must. How to use must in spoken English. यस्तो भएको हुनुपर्छ, त्यस्तो भएको हुनुपर्छ। उसले गल्ती गरेको हुनुपर्छ अथवा उनले गल्ती गरेको हुनुपर्छ, त्यही भएर I mean पक्का उनले गल्ती गरेको हुनुपर्छ भन्दा कसरी भन्ने? उनले गल्ती गरेको हुनुपर्छ। How do you say? She must,
He must have mistake.
she must have, she must have made a mistake.
Mistake.
She must have made a mistake.
Made a mistake.
यसरी हामीले बुझ्नु पर्यो। नझुकिनुहोस् है म्याम, यहाँ पनि झुकिनु भयो भने तपाईँ काहीँ पनि सिक्न सक्नुहुन्न के, किनकि म बिहान 4 बजेदेखि बेलुका 12 बजीसम्म यही काम गर्ने मान्छे हो क्या। म बाटोमा हिँड्दै गर्दा पनि विद्यार्थीले मलाई यही सोधिरहेको हुन्छ। बुझ्नुभयो नि? तपाईँ यस्तो ठाउँमा आउनु भएको छ, स्पेसल क्लास पढ्दै हुनुहुन्छ, जहाँ चाहिँ मेरो काम यही हो। Try to get my point clearly. I want you to understand that we use it. We use must for logical deduction. For past deduction, we can use like this one. अब एकचोटि म तपाईँलाई प्रेजेन्ट पास्ट दुइटै सबै प्रेजेन्ट, यहाँ हेर्नुहोस् त, प्रेजेन्टमा एउटा सिकाउँछु, एउटा भने त जस्तै ऊ थकित भएको पक्का छ अथवा ऊ थकित भएको हुनुपर्छ। ल भन्नुहोस् त, he must be, He must be tired.
He must be tired.
He must be tired. He must be tired. अब कन्टिन्युअस फर्ममा हेरौँ है त। उसले काम गरिरहेको हुनुपर्छ। उसले काम गरिरहेको हुनुपर्छ। How do you say?
He must be working.
Good. He must be working. Good. उसले काम गरिरहेको हुनुपर्छ। अब पास्टमा जाँदा तपाईँले उसले काम गरेको हुनुपर्छ, पास्टमा काम गरेको हुनुपर्छ, पास्ट। ओके, ल, how do you say? काम गरेको हुनुपर्छ।
He must have worked.
He must have worked. Okay. He must have worked. उसले काम गरेको हुनुपर्छ। It's okay. यो हामीले जान्नु पर्यो। पक्का अनुमान के, निश्चितता के भन्छ नेपालीमा, I'm sorry है, निश्चितता, निश्चित रूपमा आफू स्योर भएर ठोकुवा गरेर आफूले बोल्दा भाषामा यसरी प्रयोग गर्न मिल्छ क्या। This is what I am teaching you. एकदमै सजिलो इजी वेमा मस्टको प्रयोग यसरी हुन्छ। अब हामीले त के बुझिरहेको हुन्छौँ, मस्ट भनेपछि गर्नै पर्छ, हुनै पर्छ, यस्तो हुनै पर्छ भन्ने हुन्छ सर भन्ने बुझाइ हुन्छ नि त हाम्रो। तर त्यति मात्रै बुझाइरहेन रहेछ नि त, हो र? त्यति मात्रै रहेछ होइन नि, कति धेरै कुराहरू जान्नु पर्दो रहेछ है, धेरै कुराहरू जान्नु पर्दो रहेछ नि त मस्टको बारेमा होइन।
होइन।
तपाईँले अब फेरि नियम कानुन केही आदेशहरू अर्डर दिन्छौँ नि हामी कसैलाई, तपाईँलाई थाहा छ गर्नै पर्छ तिमीले यो भनेर अर्डर दिन्छौँ नि कसैलाई। तपाईँले भाषा बोल्दा, तिमीले गर्नै पर्छ, no option, compulsory, no option, गर्नै पर्छ भनेपछि गर्नै पर्छ।
हजुर।
I try to get my point clearly here. Strong obligation. Yeah, we use must. Okay, let me write this one. We use must. यसलाई राम्रोसँग हेर्नुहोस् त। We use must, okay, to express obligation. Okay, obligation. अब imposed by law, laws, rules or regulations. It's okay. Okay. तपाईँको रुल्स अनुसार तपाईँले केही कुरा गर्नै पर्छ, रुल्सले दिएको कुराहरू होइन, होइन कानुन अनुसार यस्तो गर्नै पर्छ भन्ने कुराहरू आउँछ होइन। ओके, यसलाई यसरी बुझ्नु पर्यो है त। एकदमै इम्पोर्टेन्ट कुरा छ यो पनि, एकदम जनरल रुल्स। अब जस्तै स्कुलको रुल्सहरू हुनसक्छ होइन, ट्राफिक रुल्सहरू हुनसक्छ होइन, काम गर्ने ठाउँमा गर्नै पर्ने रुल्सहरू हुनसक्छ होइन। बुझ्नुभयो नि? विद्यार्थीहरूले युनिफर्म लगाउनै पर्छ, विद्यार्थीहरूले युनिफर्म लगाउनै पर्छ, लगाइएन भने गेटबाट फर्काइदिन्छ पालेले, 100% हो कि भन्नु त? हो, रुल्सहरू क्या, जनरल रुल्स, स्कुल रुल्सहरू हुनसक्छ।
हजुर।
हो, त्यो रुल्सहरूको बारेमा बोल्दा पनि हामीले प्रयोग गर्छौँ। Students must wear a uniform, विद्यार्थीहरूले युनिफर्म लगाउनै पर्छ। It's okay, it's okay, rules हो नि त यो, पर्छ, कम्पलसरी छ। तिमीले तिम्रो गृह कार्य समयमा बुझाउनै पर्छ। कसरी भन्ने? You must
You must
submit. Could you please speak? You must submit your homework on time.
Submit.
So रुल्सहरू जे पनि हुनसक्छ, ट्राफिक रुल्सहरू हुनसक्छ जुन अब एकदमै कम्पलसरी हुने कुराहरू। You must wear a helmet होइन, तिमीले हेलमेट लगाउनै पर्छ, लगाएन भने फेरि मामाले टिकट काटिहाल्नुहुन्छ होइन, भन्नाले फाइन तिर्नुपर्छ भनेको नि।
हजुर।
Okay, you must wear a helmet, it's okay. काम गर्ने ठाउँमा हुन्छ नि त, हामीहरू समयमा जानै पर्छ, we must go on time, यसरी हामी बुझ्छौँ। ओके, यस्तो गर्नै पर्छ, त्यस्तो गर्नै पर्छ, रुल्स अनुसार गर्नै पर्छ।
हामीहरूले रुल्सहरू फलो गर्नै पर्छ। We must भन्नुहोस् ल, we must
We must follow the Rules.
follow the rules. We must follow the rules. It's okay. Good. We must follow the rules. Okay.